कारण त हामीले 86 सालदेखि भन्दै आएको बङ्गाल हाम्रो चिहान हो, आज भनेको होइन। आजभन्दा 30-40 वर्ष अगाडि भनिसकेको चिजलाई यो ठाउँबाट हामी के पाउँछौँ? हामीले उसलाई चिहान भनेर हामीले उसलाई यमराजको दर्जा दिइसकेपछि हामीले उसकोबाट के आशा राख्छौँ? हामीले पटक पटक उसलाई हामीले बङ्गाल सरकारको कोल्टे नीति भन्ने शब्द वाक्य हामीले धेरै दिनदेखि हामीले चलाइसकेपछि उसकोबाट हामी के आशा राख्छौँ? हामीले उसकोबाट आशा राखेनौँ, राख्दैनौँ, राख्ने छैनौँ। किनभने यो बङ्गाल विभाजनपछि एउटा जुन नयाँ राज्य बनिन्छ त्यही नै हाम्रो अन्तिम विकल्प हो भनेर तपाईँ हामीले हिँडिसकेको यात्रा हामीले टुङ्ग्याएको छैनौँ। आज जब गोर्खाल्यान्डको कुरा गर्छौँ, आज जब हाम्रो दायित्वको कुरा गर्छौँ, हाम्रो आज जब हाम्रो सङ्घर्षको कुरा गर्छौँ, आज हामीले त्यति बेला केन्द्र सरकारको कुरा गर्नुपर्छ। केन्द्र सरकारको कुरा नगरिकन गोर्खाल्यान्डको कुरा अधुरो हुन्छ। किनभने गोर्खाल्यान्ड दिने अधिकार क्षमता केन्द्र सरकारमा मात्रै छ। त्यसै कारण त हामीले पटक पटक हाम्रो दृष्टि, हाम्रो नजर, हाम्रो भरोसा, हाम्रो भोट, हाम्रो मतदान केन्द्रलाई दियौँ। हामीले केन्द्र सरकारको कुरा नगरी यो कुरा हामीले पुरा गर्न सक्दैनौँ। हामीले भनिरहेको छौँ, हामीले गरिरहेको छौँ, हामीले सोचिरहेको छौँ। हाम्रो यो मुद्दा, हाम्रो सवाल यो भिख होइन, यो हाम्रो अधिकार हो भनेर हामीले भनिरहेको छौँ। त्यो दिशामा हामी बढिरहेको छौँ। अब सरकारले के गर्छ, सरकारले दिन्छ कि दिँदैन, यो पनि हामीले मूल्याङ्कन गर्नुपर्छ। अनि हामी भन्ने गर्छौँ सरकारले दिन्छ भनेर गोर्खाल्यान्ड मागिएको होइन, गोर्खाल्यान्ड हाम्रो आवश्यकता हो, यसैले गोर्खाल्यान्ड मागेका हौँ। किनभने माहौल अब हामीले बनाउनु पर्छ। यहाँ पूर्ववक्ता दिपेन माले भाइले भन्नुहुँदै थियो एकताको कुरा, एक सूत्रको कुरा। गोर्खाल्यान्ड एक्टिभिस्ट समूह सबैभन्दा बेसी गोजामुमुको कार्यक्रममा उपस्थित हुने एउटा समूह मात्रै हो। तपाईहरुलाई यो मैले यहाँबाट भनेर गइरहेको छु। 2021मा जब गोजामु गोएस बनियो, हामीले 2021मा गोर्खाल्यान्ड एक्टिभिस्ट समूह बनाउनुको पछाडि कारण केन्द्र सरकारले हामीलाई हेपेर हाम्रो माग पुरा गरेन भनेर हामी त्यतापट्टि हामीले नाराज गरेर हामीले हाम्रो राजनीतिक दललाई त्यागेर हामीले गोएस बनायौँ। तर त्यही गठबन्धनमा हुँदा गोजामुमु यदि त्यही गठबन्धनमा हुँदा पनि हामीले गोजामुमुको कार्यक्रम बहिष्कार गरेका छैनौँ आजसम्म। हामी निरन्तर गोजामुमुको झन्डा मुनि बसेर हाम्रो विचार राखिरहेको छौँ। किनभने हामीले पार्टीभन्दा जातिलाई हामीले माथि राखेका छौँ। हामीलाई झन्डाको मतलब छैन, हामीलाई नेताको मतलब छैन, तर हामीलाई बेला बेलामा पीडा हुने गर्छ, हामीलाई पनि मन दुख्ने कुरा बेला बेलामा हुन्छ। आज यो मञ्चमा तपाईको दलले सबैलाई बोलायो होला, सबै यहाँ नहोला, तर हामी तपाईकोमा जहिले पनि भएको हुन्छौँ। एक ठाउँमा मात्रै हुँदैनौँ तपाईँहरूसँग हामी। त्यो ठाउँ के हो भन्दाखेरि चुनावमा तपाईँसँग हामी हुँदैनौँ। विगत दिनमा पनि चुनावमा तपाईँसँग हामी थिएनौँ, तर हामी सङ्घर्षमा तपाईँसँग हामी हुन्छौँ। यो प्रतिबद्धता यहाँ हामी जनाउन आएका हौँ। किनभने हामीले भनेको छौँ गोर्खाल्यान्ड चुनावले होइन, गोर्खाल्यान्ड सङ्घर्षले दिन्छ। यो कुरा हामीले भनेको छौँ। यही प्रतिबद्धता यहाँ हामी देखाउन आएको हौँ। हामी आज एकतामा अनेकता भन्ने कुरामा हामी डर मानिरहेको छौँ। आज यहाँ हेर्नुहोस् त, आजको कार्यक्रमको सफलता तपाईँले पाउनुभयो। आदिवासी लिडरले यहाँ आएर गोर्खाल्यान्डको कुरा उल्लेख गरेर जानुभयो। योभन्दा ठुलो के कुरो हामी के हो, के पाउँछौँ आज हामी? हामीले हाम्रो घर कसरी सम्हाल्नुपर्छ, कसरी सँगाल्नुपर्छ, त्यो हामी विवेचना गर्नुपर्छ, विवेचना गर्छौँ। आज यहाँ हामी आउनु नै एकताको सूत्रको सङ्केत दिन आज हामी आएका हौँ। हाम्रो बीचमा षड्यन्त्रकारीहरू अनेका छन्। लाखौँ करोडौँको रुपियाँमा खर्च गरेर हामी बीचको विभाजन ल्याउने